नेपाल सरकारले सहज गरौँ भनेर अध्यादेश मार्फत एउटा ऐन ल्यायो, 9वटा ऐन, त्यसमध्ये एउटा वन ऐन पनि थियो र वन ऐन ल्यायो, त्यसपछि संसदमा लगेर पास भयो। तर सर्वोच्चले त्यसलाई चाहिँ कानुनमा बाजियो भनेर खारेज गरेको अवस्था छ। र कानुनको कुरा त अब हामीलाई धेरै जान्ने कुरा भएन, तर विकासका गति रोकिएको छ अहिले र झन्डै झन्डै 6-7 महिनाभन्दा बढी भइसक्यो, पूर्णपाठ आएको छैन भनेर सरकार पर्खिराख्ने र कुनै पनि फाइल अगाडि नबढ्ने हुँदाखेरि यसले चाहिँ अरबौँ धेरै ठुलो क्षति को स्थितिमा छ। झन्डै झन्डै 20-21 हजार मेगावाटका आयोजनाहरू यसबाट क्षति भएका छन् र अब के गर्ने भन्ने खालको पनि सरकारसँग स्पष्ट जवाफ छैन। अगाडि जाउँ, सर्वोच्चले फरक खालको पूर्णपाठमा आउला, नजाउँ कहिलेसम्म रोकेर राख्ने भन्ने खालका कुराहरू छन्। एउटा अब धितोपत्र बोर्डमा पनि जुन स्पिडले काम हुनुपर्ने त्यो भएको छैन, हैन। अब यो फरक फरक खालका कुराहरू आउँछन्। यो बत्ती बलिसकेपछि आइपिओमा जाने भन्ने कुरा आउँछ कहिले।